मासु पनि थियो होइन त्यो दिन। अनि ल खान त भने भात चाहिँ थिएन कि एउटा हुन्छ फर्मालिटीको लागि चाहिँ मैले चाहिँ भात हुन्छ नि त अब प्रायः जस्तो दाइ थप्ने थप्ने भनेर भनिहालेँ। दाइकोमा अलिकति तरकारी बाँकी थियो कि होइन, तर दाइ फेरि टन्नै चाहिँ टन्नै हुनुभएको थियो, त्यही पनि त्यो तरकारीको लागि चाहिँ खाऊँ न भन्ने चाहिँ भएको थियो कि। अनि मैले दाइ खाने खाने अगाडि नै नै भन्नुभयो कि दाइले पनि होइन। अनि ढुक्क भयो, फेरि एकचोटि सोधिहाल्नु न त भन्नुभयो कि, फेरि सोधेको कि एकछिनपछि त थोरै भयो नि ल्याउन बहिनी रे कि कुकरमा त भातै थिएन कि लास्टमा त कति।
अलिकति।
त्यसपछि मलाई चाहिँ कस्तो भयो, म हाँसौँ कि के गरौँ, दाइ छैन मैले सोधेको मात्रै भनेको लास्टमा चाहिँ।
मन्दिर रहेछ हो। पाद आयो भने पनि पाद्न पनि मन नलाग्ने रहेछ क्या, भगवानै भगवान् देखेर नि।
हुन्छ नि त।
हेर्नु है गाइज, पुन्टे हातको कमाल यहाँ कति राम्रो रोटी बनाउनुहुन्छ।
आउनुहोस् हजुरहरू पनि खान। आज स्पेसली दाईलाई मैले आफ्नै हातले रोटी बनाएर अनि चिकन करी बनाएर खुवाउँदैछु गाइज।
स्वाद आइरहेछ, मिठो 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 भन्दै एउटा त्यसको याद आयो कि।
कस्तो ह्यान्डसम हुनुहुन्छ दाइ। भाउजूले चाहिँ दाइ पाएकै हो है, म चाहिँ यो कुरामा चाहिँ एकदमै एग्री छु।
अनि मैले चाहिँ एउटा सामान रिसिभ गरिसकेको छु, तपाईँलाई देखाउँछु। ट्याङ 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 ट्याङ, के होला यो? ओके गाइस, अहिले चाहिँ अनि म घरबाट काठमाडौँ आइसकेँ। अनि काठमाडौँमा चाहिँ मेरो यहाँ एकदमै मलाई माया गर्ने बहिनी, मैले पनि एकदमै माया गर्ने बहिनीको घरमा आएको छु। अनि बहिनी, ब्रदर, अनि ब्रदरको छोरी, अनि त्यहाँबाट भान्जीहरू, आन्टीहरू हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ यतै आउनु भन्नुभयो, अनि म चाहिँ उतै बस्छु भनेको, आउनु भन्नुभयो। उहाँहरूसँग भेटघाट नभएको पनि थुप्रो भएको थियो क्या। अनि मैले चाहिँ घरबाट भ्लग स्टार्ट नगरी आएँ, किन भन्दाखेरि अब हाम्रो आवत जावत चाहिँ धेरै नै हुन्छ नि त, त्यही भएर गाडीमा अब तपाईँहरूले प्रत्येक भिडियोहरू हेरिराख्नु भएको हुन्छ, काठमाडौँ आएको गएको आएको गएको। अनि काठमाडौँ आउने क्रम पनि हाम्रो एकदमै धेरै पर्छ क्या, के मिल्दा के मिल्दा आइराख्नुपर्छ। अनि त्यही भएर आज चाहिँ म बहिनीहरूकोमा आएको छु। अनि बहिनीलाई पनि I think तपाईँहरूले पनि चिन्नुहुन्छ, कमल बहिनी हो। अनि उहाँहरूकोमा आएको छु। Let's go, जाउँ है त घरभित्र।
यहाँ पनि क्यामेरा।
सुरुमै हेलो हेलो, खोइ बहिनी?
एक दुई। नमस्ते नमस्ते मेरो दाई, के छ?
यत्रो मान्छे के हो झन्?
अब यहाँ पनि हो।
यत्रो भएर त झन् घट्नु भएछ त।
दाई, म केही चेन्ज भएको छु कि छैन?
यत्रो।
अँ, हावाई उत्रो त पहिला नि उत्रो, अहिले नि उत्रो के अरे।
अहिले अझै घट्नु भएछ झन् साह्रोले।
गाइज, उहाँ नै हो मेरो दाई। मैले दाईलाई welcome गरिरहेको थिएँ होइन, म दाईलाई धेरै मिस गरिरहेको थिएँ पहिल्यैदेखि नै गाइज होइन। ठिक छ गाइज।
कति सानो है।
अनि मैले एउटा कुरा भनेको छु तपाईँहरूलाई, मैले अघि नै भनिसकेको छु, हाम्रो दाई एउटा जर्नलिस्ट प्लस अहिले चाहिँ अहिलेको समयमा चाहिँ एकदमै खतरा भ्लगर हो। भाउजू पनि एकदमै धेरै भ्लगर हो। सायद आज भाउजू आइदिए भए क्या खुसी हुन्थ्यो मलाई। सो भाउजूलाई पनि मिस you भन्न चाहन्छु यहाँबाट पनि।
वा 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 वा।
यहाँबाट पनि धेरै मिस गर्न चाहन्छु। दाई धेरै खुसी लाग्यो। तपाईँ चाहिँ किन दुब्ला त बिहा गरेर? बिहा गरेर दुब्लाउनु मान्छे यी यस्तो मोटाउँछन्।
मोटु पातलु कि यता जोडी। मैले त भेट्न पनि आएको थिइनँ, फर्स्ट टाइम नानीलाई भेट्न केही नलिआएँ मैले।
किन ल्याउनु पर्यो त होइन?
यत्रो सानो मान्छेलाई ल।
खुसी भएको।
ए लिनु मेरो तर्फबाट।
सानो।
लिनु त।
आऊ, आऊ, हेरेछ।
हो, हेर्नु त कति राम्री, आमा।
दाइ को जस्तो छ भनिदिनु त।
हिरोनी जस्तो छ।
म जस्तो छ कि नानी जस्तो छ?
नानी जस्तै छ नि, तपाईँ जस्तो पनि छैन, यता ब्रदर जस्तो त झन् काट्टै छँदै छैन। अनि नानी परे गुडिया जस्तो छ। कति राम्री परे वाह।
खै आऊ त।
यति राम्री नानी है आमा।
सानो नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
कति राम्री हो आमामामामा।
ल हेर, पैसा खाने होइन नि त सानो, चिजी खाने हो।
कति राम्री चाहिँ जन्माउनु भएछ भन्ने कुरो त।
छैन त्यो केमिकल।
कति राम्रो नआउने यो फोरी।
न न, देऊ बाबा राखिदिन्छु पैसा।
ए, यहाँ पुन्टे हात गाइड छ यहाँ पुन्टे हात।
देऊ बाबा। यो यसको नेम चाहिँ दाइले नामकरण गरिदिनु भएको। दाइले चाहिँ यो नाम पुन्टे हात, जब फर्स्ट मेरो इन्टरभ्यू लाने बेला चाहिँ यो हात चाहिँ पुन्टे हात भनेर भन्नुभएको थियो। त्यही भएर मैले हरेक कुरामा चाहिँ मेरो उसमा चाहिँ पुन्टे हात भनेर भनेर
हो, कम त दर छ त यो पुन्टे हात। आमामामा।
हानिदिउँ दाइ।
नहानौँ, दर छ यो। टक टक हान्नु त।
यस गाइज, अनि फाइनल्ली म चाहिँ बहिनीहरूकोमा आएँ। अनि त्यही हो, म चाहिँ बहिनीहरूकोमा धेरै भएको थियो नआएको, पहिला चाहिँ आइरहेको थिएँ। अनि अहिले चाहिँ अब त्यही हो, टाढा टाढा भइरहेको थिएँ। अनि धेरै पछि भेटेर एकदमै खुसी लाग्यो। अनि के छ अरू नयाँ नौलो?
ठिक छ, हजुरको भन्नुहोस् के छ खबर?
मेरो एकदम ठिक छ। अनि त्यहाँबाट उहाँ चाहिँ फेरि सबै पकाउनुहुन्छ कि लगभग यो रोटी पनि तपाईँले बेल्नु होला हो?
अब पाक्दैछ।
के हो कि होइन, नढाँटी भन्नु होइन होला।
अहिले चाहिँ नानीले गर्यो, तपाईँलाई थाहा छ त मैले खाना पकाउँछु भनेर।
अँ, त्यही त भनेको, खाना साना रोटी सोटी सबै बनाउनुहुन्छ।
अनि हजुरलाई थाहा त छ नि।
अनि thank you so much, साह्रै तिर्खा लागिरहेको थियो, मनकै कुरा बुझ्नुहुन्छ।
यता पनि उता पनि हो।
मामा देख्यो?
सानो दिलीप मामा आउनुभयो।
भयो।
अझै फेरि
यता पनि भ्लग सुट भइरहेको छ। अनि यता मेरो बहिनीको नि भ्लग च्यानल छ के?
एकचोटि याद छ दाजु, दाइ भात खाने भनेर भन्दाखेरि
अँ दाइ एकचोटि याद छ
अँ, मलाई त याद छ।
नानीले पनि अघि के भन्दै थियो भने चाहिँ होइन, अनि फेरि त्यस्तै गर्ने हो कि भनेर भन्दै थियो कि।
अँ, भन्दिनँ त्यो किस्सा गाइस, म भनिदिन्छु, यहाँ आउनु न।
त्यो चाहिँ
यस्तो भएको थियो क्या।
नानी यताबाट आइज।
सानो मामा
अनि हामी चाहिँ यहाँ खाना, म चाहिँ खाना खान आएको थिएँ। अनि बहिनीले खानासाना पकाएर खुवाउनु भयो।
मामा
अनि बहिनीले चाहिँ मन चोर्नको लागि भन्नु त।
यस्तो हो क्या, म भन्छु होइन, त्यो स्टोरी के भएको थियो भने चाहिँ खानाहरू थियो, किनकि त्यति बेला दिउँसो भएको थियो, खाना अलरेडी थियो नि त। अनि ल सानी खाना पकाएर राख भन्नुभयो सानाले, अनि ल ठिक छ म पकाएर राख्छु आउनु भन्नुभयो। अनि मासु पनि थियो होइन त्यो दिन। अनि ल खान त भन्यो, भात चाहिँ थिएन कि एउटा हुन्छ फर्मालिटीको लागि चाहिँ मैले चाहिँ भात हुन्छ नि त अब प्रायः जस्तो दाइ थप्ने थप्ने भनेर भनिहालेँ। अनि दाइकोमा अलिकति तरकारी बाँकी थियो कि होइन, तर दाइ फेरि टन्नै चाहिँ टन्नै हुनुभएको थियो, त्यही पनि त्यो तरकारीको लागि चाहिँ खाऊँ न भन्ने चाहिँ भएको थियो कि। अनि मैले दाइ खाने खाने अगाडि नै नै भन्नुभयो कि दाइले पनि होइन। अनि ढुक्क भयो, फेरि एकचोटि सोधिहाल्नु न त भन्नुभयो कि, फेरि सोधेको कि एकछिनपछि त थोरै हो नि ल्याउन बहिनी रे कि, कुकरमा त भातै थिएन कि लास्टमा त कति।
अलिकति
त्यसपछि मलाई चाहिँ कस्तो भयो, म हाँसौँ कि के गरौँ, दाइ छैन मैले सोधेको मात्रै भनेको लास्टमा चाहिँ त्यस्तो चाहिँ भएको थियो कि। अनि तर त्यो कुरा चाहिँ म अझै नि सेयर गर्छु कि सबैजनालाई होइन, मेरो दाइ हुनुहुन्थ्यो अनि यस्तो यस्तो भनेर भनेको, अनि सबैजना के भयो होला त्यस्तो बेला, के भयो होला भनेर भन्छ।
बहिनीको रियाक्सन त अलिकति ल्याउनु न भनेको यसो टालटुले कुकरमा भात छैन, सोच्नु न कस्तो होला क्या। अब फेरि सोध्ने आफै फेरि खानु नै खानु नै भनेर मैले खाँदिनँ भन्दा भन्दै सोध्नु भयो।
अनि त्यसमा के भयो, छाला मात्रै लाग्ने
अनि अलिकति थप्नु
त्यही नि अब ए अब यस्तो हुन्छ नि त, नाइ नै नाइ नै भन्ने कुरा चाहिँ हुन्छ नि त, त्यो
अनि थपौँ भनेको छैन हो।
हो।
जस्तै एकदमै बवाल किस्सा। अनि यहाँ धेरै छ। मैले डोमेस्टिक बनाउन सिकेको पनि यहीँ हो, हाम्रो ब्रदरले सिकाउनु भएको डोमेस्टिक बनाउन।
धेरै छ दाइसँग।
अनि बहिनीको हातको रोटी मिठो मिठो खाएको छु, पुन्टे हातले बनाउनु भएको, मलाई थाहा थिएन पुन्टे हातले चाहिँ बनाउनुहुन्छ मिठो मिठो परिकारहरू, सबै काम अल टोटल उहाँले गर्नुहुन्छ, मलाई थाहा थिएन।
दाइसँग हो
अनि म सरप्राइज भएको थिएँ त्यतिखेर। जेस बहिनीसँग धेरै कुराहरू जोडिएको छ।
जोडिएको छ हो, म त्यही भएर जाँदै थिएँ।
अनि हाम्रो आजभन्दा धेरै वर्ष अगाडिदेखि हामी चाहिँ चिनजान छौँ होइन। अनि त्यही हो, बिहे गर्नुभयो, नानी पाउनुभयो, अनि भ्लगर हुनुभयो, अनि त्यहाँबाट टिकटकर त अलरेडी हुनुहुन्थ्यो, फेसबुकमा पनि भाइरल, अनि सबै खतरा हो क्या मान्छे भनेको एकदमै अल ट्यालेन्ट।
दाइसँग त टिकटक चाहिँ के गर्नु जस अहिले चाहिँ फेरि पछिल्लो समयमा चाहिँ टिकटकमा चाहिँ मतलब फेसबुकमा चाहिँ राम्रो गएको छ मेरो भ्यूहरू, तर पेजले चाहिँ अलिकता धोका खाइरहेको छ। अब पेजलाई चाहिँ सबैजनाले उ गरिदिनु होला, सम्झिनु होला।
गरिदिनु होला। भ्लग च्यानल के पो छ? कोमलै छ हो।
आयन कोमल।
आयन कोमल भ्लग च्यानल पनि गएर चेक गरिदिनु होला। अनि उहाँ हेर्नुहुने दर्शकहरूले पनि डिप्लप भ्लग गएर चेक गरिदिनु होला।
त्यो त उहाँले अब हजुरले त अलरेडी सबैले चिनिहाल्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन हजुरको तारिफ, हजुरको हुन्छ नि सबै कुराहरू मैले भनिराख्नु पर्दैन, अलरेडी सबैजनाले चिनिराख्नुहुन्छ। कहाँ मास्क लगाइरह तपाईँले?
कति कमेडी कत्रो हो क्या, मलाई कसैले चिन्नुहुन्न, त्यही हो अलिअलि
चिन्नुहुन्छ नि, किन नचिन्नु? अब पहिला चाहिँ जर्नलिस्ट नै हो तपाईँ, अब पत्रकारितामा काम जस लामो समयसम्म काम गर्नुभयो, पछिल्लो समयमा अब आफ्नो हुन्छ नि त हरेक कुराहरू, त्यही भएर दाइले केही समय थाकिराखेर चाहिँ अब त्यसपछि भ्लग त भाउजू पनि पहिलेदेखि भ्लग बनाउँदै हुनुहुन्थ्यो, अनि त्यसपछि प्लस त्यसैलाई जोइन गर्दै गर्दै, तर ठिक छ, इन्टरभ्यू पत्रकार भन्दा नि भ्लगर ठिक छ, हामी भ्लगर मान्छे हो दाइ होइन, ठिक छ होइन। सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइज होइन, मेरो च्यानल आयन कोमल भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी चाहिँ खाना बनाउन जाँदैछु गाइज होइन।
गरिदिनु होला। जाँदैछौँ।
म त अब
अब बहिनीले बनाएको खाना म भिडियो गर्छु गाइस, हेर्नु होला। अब रोटी बेलेको कसरी बनाउनुहुन्छ प्रपर रूपमा तपाईँहरूलाई म देखाउँछु मेरो ब्लगमा।
ओके, म चाहिँ गएँ।
गाइज यार, छेउमा बसेर तारिफ सुन्दा त म त कता लडौँ जस्तो के गरौँ जस्तो हुँदो रहेछ। त्यही हो गाइज, अनि मेरो बहिनीले अब आफ्नो दाइको अभियसली पनि तारिफ गरी नै हाल्नुहुन्छ। अनि त्यही हो, let's see, अब तपाईँहरू हेर्नु होला उहाँले बनाउनु भएको आजको परिकार। गाइज, अहिले चाहिँ यहाँ बहिनीले धमाधम बनाएको बनाइ हुनुहुन्छ अनि मासु करी चाहिँ रेडी गरिसक्नु भइसक्यो। हेर्नु होला मासु करी, ओ my goodness. अनि अहिले चाहिँ यहाँ रोटी बनाउँदै हुनुहुन्छ। हेर्नु त गाइज, एउटा हातले भए पनि कति मजाले बनाउनुहुन्छ है, बाफ्रे।
बानी हो नि त।
सानैदेखि भएर चाहिँ यो कम्फर्टेबल भयो होइन, बिचमा अब त्यस्तो हातकै एक्सिडेन्ट भएको भए चाहिँ तनावै हुन्थ्यो।
हो त्यही त। रोटी खान आउनुहोस् गाइज, कोमलकोमा रोटी खान आउनुहोस्।
आमामामा, बेलुकाको खानै रोटी अरे गाइज।
बेलुका खाना रोटी तरकारी। ए अझ यहाँ छ त।
यहाँ हेर्नु, टक्क हाल्नु, यहाँ हेर्नु कति छिटो गर्नुहुन्छ यहाँ पुन्टे हातले पनि। आमामामा, तगडा छ त हौ।
किन सुत्या अब खाना खाने टाइममा भइसक्यो त। आज अलि उ छ नि त।
हेर्नु है गाइज, पुन्टे हातको कमाल यहाँ कति राम्रो रोटी बनाउनुहुन्छ।
आउनुहोस् हजुरहरू पनि खान। आज स्पेसल्ली दाईलाई मैले आफ्नै हातले रोटी बनाएर अनि चिकन करी बनाएर खुवाउँदैछु गाइज। तपाईँहरूलाई पनि कोमलको हातको खाना खानु छ भने सो प्लिज कोमललाई भेट्न आउनुहोला, दाईले आए जसरी।
बनाएर खुवाउँदैन है गाइज सबैजनालाई चाहिँ, यहाँ मुखले भने मात्रै हो नि फेरि।
होइन, साँच्चीकै हो, भेटेर त हेर्नुहोस् एकचोटि कोमललाई, त्यसपछि थाहा पाइहाल्नुहुन्छ नि।
हो, नाम पनि कोमल, मन पनि कोमल है क्या।
यस।
ओके, सही हो गाइज, सही हो।
मम्मी ल
ल गाइज, अब एकैचोटि हामी फाइनलमा, वाउ, अब फाइनलमा एकैचोटि अब खाएको भिडियो बनाउँछौँ, हेर्दै गर्नु होला। अब स्वाद पनि भन्ने छु बहिनीले बनाएको।
स्किप नगरेर है फेरि त्यहाँ भिडियो फेरि।
गाइज त ब्रदर चाहिँ कोमामा, बहिनी छोरी चाहिँ रुको रुकै छन् बिरामी भएर। अनि यो चाहिँ मैले ल्याइदिएको गिफ्ट हो है गाइज, यो बलिरहेको लाइटको छ नि, यो चाहिँ मैले बहिनीलाई स्पेसल एनिभर्सरीमा।
पूजा भाउजूले
पूजा भाउजू र ममा के फरक छ र? पूजा भाउजूले पो भन्दै हुनुहुन्छ। र जसले भए पनि बुढाबुढी मिलेर ल्याइदिएको, अनि त्यही हो, दामी देखेको छ।
रोटी पनि त्यो
ओके गाइस, अहिले चाहिँ हाम्रो लागि यहाँ रोटी आइसक्यो। अनि अब हामी चाहिँ खानालाई रेडी। आज चाहिँ हामी रोटी अनि मासुको ग्रेभी खान्छौँ, चिकन करी, ए सरी चिकन करी gravy होइन। यत्रो कस्तो होला त यो रोटी? ओ my God. हाम्रो सानो नानी चाहिँ बिरामी हुनुहुँदो रहेछ, बिचरा रुकुरै हुनुहुन्छ। त्यही हो, सानो नानीहरू बिरामी भएपछि यस्तै हो, राति सुत्न पाइन्न। ओके गाइस, अहिले चाहिँ यहाँ चिकन करी पनि आइसक्यो। अब ब्रदर र म चाहिँ यहाँ टक्क बसेर, ल है ब्रदर बिस्तारै खाउँ ल। हेलो ज्यान पनि माकुरी यार, पहिला त मै जत्रो हुनुहुन्थ्यो त यार, के खानुहुन्छ यार, मोटाउने सुई हान्नु हो क्या? ज्यान त हेर्नु त गाइस फ्रेमै अट्न खोज्दैन यार, मोबाइलको साइज बढाउने बेला भएर अलिक ठुलो यति भनेपछि चाहिँ घट्नु पऱ्यो है, यो घोर बेजा त नि। ओके गाइस, ल ट्राई गरौँ न त ल, फर्स्ट ट्राई कस्तो हुन्छ।
भात राखौँ बाबु,
ओके गाइस, फर्स्ट ट्राई बहिनीको हातको स्वाद आइरहेछ, मिठो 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 भन्दै एउटा त्यसको याद आयो क्या, स्वाद आइरहेछ, मिठो मिठो मिठो। यो खानाको लागि चाहिँ कोमल बहिनी घरमा आउनुपर्ने हुन्छ अरे। चिकन ट्राई गरौँ।
लिनुहोस् कागती एन्ड खुर्सानी।
स्पेसल सलाद स्वाद आइरहेछ, मिठो छैन भन्नु नमिल्ने, मिठो छ। मिठो छैन भन्नु बहिनीलाई फेरि टेन्सन छ नि, मिठो हुँदैन होला त को भन्दाको बहिनीले बनाएको।
मिठो छैन?
ओके गाइस, खाएको बेला धेरै बोल्नु हुँदैन, त्यही भएर अब म खाएँ, मिठो छ। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज चाहिँ नेक्स्ट डे, अनि म चाहिँ अब अघि नै उठेको अनि मोबाइल चलाउँदै बसिरहेको थिएँ।
अनि आज चाहिँ मेरो काम छ गाइस, यार धेरै काम छ। अनि यहाँ चाहिँ चट्ट उठ्ने बित्तिकै, आँखा खोल्ने बित्तिकै शिवजी र पार्वतीको फोटो देखिँदो रहेछ। क्या दामी तरिकाले, ठ्याक्कै खुट्टापट्टि भयो, तर टाउकोपट्टि चाहिँ हुनुपर्थ्यो। यहाँ शिवजी, पार्वती अनि यहाँ मन्दिर रहेछ हो। पाद आयो भने पनि पाद्न पनि मन नलाग्ने रहेछ क्या, भगवानै भगवान् देखेर नि। खुट्टापट्टि भयो क्या बहिनी, तर यो
उतापट्टि हो कि सुत्तापट्टि वास्तवमा?
टाउको चाहिँ यता बनाउनु पर्ने, हामी अपोजिट साइड सुत्यौँ। ए है, त्यस्तै हो, भगवान्ले माफ गरिदिनुहुन्छ भनेर। अनि सानो मान्छे चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ हो। यहाँ एक्लै हाँस्दैछ कि रुँदैछ कि थाहै छैन। रुको होला कि हाँस्नु, ए हाँसेको रहेछ। Hello, good morning. Hello, good morning, good morning, good morning, cute मान्छे, गुड मर्निङ। मेरो बहिनी पनि निन्द्रा पुग्यो?
अँ, पुग्यो, नानीले सुत्नै दिँदैन।
सुत्नै दिँदैन होइन, मस्त सुतिर। नानी खोइ के राति हल्लै गर्दैन त। मस्त सुत्दो रहेछ, कति ज्ञानी पराई। हो, मलाई त थाहा पाएन। अनि ब्रदरहरू, भाइहरू चाहिँ सबैजना काममा निक्लिसक्नु भएको छ। अनि यहाँ चाहिँ बहिनी अनि दिदी हुनुहुन्छ अनि नानी। काठमाडौँको भ्यू गाइज चेक गर्नु होला, चेक गर्नु होला। हेलो हेलो काठमाडौँ। ए गाइज, अनि अब चाहिँ म आज धेरै काम छ, अब एकछिनतिर निक्लिन्छु। अनि त्यही हो आजको भ्लग। अब काठमाडौँमा घुमघाम डुलडालै हुनेछ, हेर्दै गर्नु होला। ओके गाइस, अनि अहिले चाहिँ अब मैले खानासाना खाइसकेँ, अनि अब चाहिँ रेडी भएँ, अनि म चाहिँ निक्लिन लागेको। अनि बहिनीले एकदमै मिठो खाना बनाएर खुवाउनु भयो, अनि एकदमै मजाले बस्यौँ। अब चाहिँ जाने बेला भयो, अनि त्यहाँबाट बाई बाई भन्ने बेला आयो त बहिनी।
बाई भन्ने बेला आयो मेरो पनि। मलाई त खासै यसरी आउँछ।
यसरी नै हो बनाउने।
अब क्यामेराको कस्तो राम्रो आएको त, मेरो किन आउनु त दाइ?
ओके, म सिकाउँछु नि त ल। यहाँ भ्लग बनाउन बहिनीलाई सिकाउनु पऱ्यो गाइस थोरै। यस्तो गर्ने, यसले ल्याउनु त, यो छ नि, यो 0 पोइन्टमा लानु।
ए।
अब चाहिँ अनि यो हात सिधा होइन, यत्तिको।
यति मात्रै?
सिधा गऱ्यो भने चाहिँ यो हात लामो आउँछ क्या।
ए, यत्तिकै?
यत्तिको गर्ने अनि त्यहाँबाट खिच्ने।
हेर्नु त, आयो दाइ।
अझै हात अलिक बेन्ड गर्नु न, बेन्ड बेन्ड।
यस्तो?
हो, यत्तिको। ल, एकछिन एकछिन भएको छैन, क्यामेरा पुस्नुपर्छ तपाईँको। ल, सुरुमा रेकर्ड गर्नु। ओके गाइस, यहाँ बहिनीलाई चाहिँ भ्लग बनाउन पुन्टे हातले। ओके, ल।
भयो?
भयो, ल।
आइरहेछ?
अब बोल्नु।
के अब चाहिँ नेक्स्ट डे मेरो चाहिँ होइन, दाइले चाहिँ अब हिजो राति अब खाना मिठो लाग्यो कि लागेन, सो अब त्यो इमर्जेन्सीमा चाहिँ बनाएको थिएँ नि, दाइलाई चाहिँ अब म बिदाइ गरेर जाँदैछु गाइस। अनि सो कति लामो समयपछिको भेट हो नि त दाइको र मेरो, कस्तो क्यामेरा यताउता गरेर।
अब होइन।
दाइले पनि।
अब जस्तो होइन, तपाईँले अब यसरी गर्नुभएको छ नि, अगाडि देखाउनु पऱ्यो भने चाहिँ यसरी, हो यसरी, अलिकति छेउमा पक्रिनुपर्छ होइन, अनि यस्तो, अनि ओके, अब चाहिँ पर्फेक्ट भ्लगर भयो।
यस, मलाई चाहिँ थाहा थिएन कि दादा, यसमा चाहिँ यो 05मा लग्नुपर्छ भने चाहिँ, सो त्यही भएर पनि हो। ओके, अब म चाहिँ दाइलाई, मेरो दाइलाई बिदाइ गर्न जाँदैछु गाइज होइन। अब दाइसँग कहिले जाने दाइ तपाईँ? यसो नानीले सन्चो भयो भने चाहिँ म एयरपोर्ट बिदाइ गर्न आउँछु मेरो दाइलाई होइन। त्यो भ्लग पनि तपाईँहरूलाई म जोड्ने छु त्यसमा पनि। अनि दाइ विदेश गएर नबिर्सिनु होला होइन, भाउजूलाई पनि धेरै धेरै सम्झना छ, पूजा भाउजूलाई भन्दै। अब दाइलाई चाहिँ म अब खानासाना चाहिँ अब बनाएन पनि, किनकि झ्याउ लाग्यो होइन, त्यही भएर।
बनाएन?
मतलब खाना खायौँ, भ्लग चाहिँ बनाएनौँ कि, भिडियो चाहिँ मैले त्यसमा जोडिनँ। अनि छोटो एन्ड मिठो सबैजनाले हेर्न खोज्छ नि त, सो त्यही भएर अब खानासाना खायौँ। दाइ हेर्नु न कस्तो ह्यान्डसम हुनुहुन्छ दाइ। भाउजूले चाहिँ दाइ पाएकै हो है, म चाहिँ यो कुरामा चाहिँ एकदमै एग्री छु गाइज होइन। अब दाइलाई चाहिँ म बिदाइ गर्न जाँदैछु। ओके गाइज, अब दाइको
बाई बाई। अब म जानुपर्ने हुन्छ, मेरो इनड्राइभर पनि आयो, अनि त्यहाँबाट
आइसकेको छ। दाइ राम्रोसँग जानु होला होइन, आजको काम चाहिँ जस होस्।
राम्रो होस् होइन। हस्, बाई बाई।
बाई बाई दादा। इनड्राइभरको पनि फोन आयो।
ल, बाई बाई बहिनी। बाई बाई, फेरि चाँडै भेट्नुपर्छ है। हस्।
ओके गाइस, अब म चाहिँ निक्लेको। अनि त्यही हो, अब मेरो चाहिँ काम छ, तपाईँहरूलाई म बिस्तारै भन्दैछु सबै कुराहरू। अनि म किन काठमाडौँ आएको भन्ने कुरा अब I think तपाईँहरूलाई थाहा छैन, मैले भनेको छुइनँ, म भनिहाल्छु केही समयपछि, हेर्दै गर्नु होला। अहिले चाहिँ इन्ड्राइभर आइसक्यो, अब इन्ड्राइभर म चाहिँ जान्छु। गाइज यार, आज दिनभरिको काम सकेर चाहिँ म अहिले फाइनली रुममा आइसकेँ। अनि त्यहाँबाट आएर हल्का रेस्ट गरेको। अनि आँखा लास्टै पोल्यो, धुवाँ धुलो, काठमाडौँमा अति धुवाँ धुलो यार। अनि मैले चाहिँ एउटा सामान रिसिभ गरिसकेको छु, तपाईँलाई देखाउँछु। ट्याङ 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 ट्याङ, के होला यो? टिभी। यो चाहिँ टिभी हो। अनि त्यहाँबाट यो चाहिँ ड्याडीले पठाउनु भएको टिभी हो होइन। अनि त्यहाँबाट यो प्लास्टिकमा के छ त? के होला त? झोलाभित्र के होला? झोलाभित्र होला वा चक्लेट यार, चक्लेट। हो, म खानै पाउँदिनँ होला यार, तर त्यो सबैजनालाई बाँड्न ल्याउनु भएको होला। तर कस्तो हो यो? कुन चक्लेट हो? अर्को खालको छैन? सेम चक्लेट रहेछ। एउटा खोल्नुपर्छ क्या हो? के गरौँ गाइस, खोलौँ कि नखोलौँ? चक्लेट देखेपछि फेरि मुख रसाउँछ। कति टाढा रहेछ भित्र, बल्ल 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 पुगेर ल्याएँ। के गरौँ गाइस, खोलौँ कि नखोलौँ? ड्याडी नरिसाउनु होला कृपया। अब एउटा चाहिँ खोलेर एक दुईवटा चाख्नै पर्यो। चक्लेट देखेपछि मुखमा थुकाइहाल्छ। यो ओए। ल ड्याडी, मैले खोलेँ। यो होइन, म कुन खान्छु? यो खान्छु। यो कस्तो रहेछ? कस्तो होला यो चक्लेट? मिठो हुन्छ यो। Not bad. कति थरी रहेछ हौ यहाँ? दुई तिन थरी रहेछ। ट्राई गर्नै पर्ने हुन्छ। त्यही हो। सेम। दुई थरी भयो। दुई थरी। वाह, यो एक्स्ट्रा रहेछ। ए, सेतो। फ्लेभर पनि चेन्ज, स्वाद पनि चेन्ज। भयो, तिनवटा मात्रै खान्छु। अनि यो एकदम एक्स्ट्रा रहेछ फेरि। त्यही, अनि अब चाहिँ म 2-3 दिन यहीँ बस्छु। I think 17 तारिकसम्म होटलमै बस्छु। अनि भोलि पनि मेरो काम छ। अनि भोलि मैले सबै काम सघाउनु पर्ने हुन्छ। आज 14 तारिक हो, भोलि 15 तारिक, 16, 17, 3 दिन बस्नुपर्ने रहेछ म यो होटलमा। हेरौँ, एक्लै बोरिङ हुन्छ होला। भोलि दिनभरि काम छ, कामसाम सक्छु। अनि त्यही हो गाइज, भ्लग कन्टिन्यू हेर्दै गर्नु होला। हिजोदेखि बनाएको भ्लग हो, हेर्दै गर्नु होला। ओके गाइज, अनि फाइनल्ली आज चाहिँ म काठमाडौँ आएको 3 दिन भइसक्यो। अनि त्यहाँबाट तपाईँहरूले भ्लग हेर्दै हुनुहुन्छ भने कट कटमा हेरेको छ, भ्लग चाहिँ अब कम्प्लिट बनाउन पाएको छैन। त्यही हो, कामले कुदेको कुदे कुदेको कुदे गरिरहेको छु। अनि अब चाहिँ लगभग भ्लगलाई एन्ड गर्छु। अनि त्यहाँबाट फेरि अर्कै भ्लग स्टार्ट हुन्छ, अनि अर्कै टपिकमा।
अनि त्यही गाइज, अनि अहिलेसम्म जसले हेरिदिनु भयो thank you so much. अनि भ्लग त्यस्तो प्रपरली कम्प्लिट भएको छैन, किनभने म घरबाट आउँदाखेरि पनि म भ्लग नबनाइआएको थिएँ, गाडीमा नबनाइआएको थिएँ। अनि किनभने एकैचोटि काठमाडौँ आएपछि, बुनुकोमा आएपछि मैले स्टार्टिङ गरेँ अब भ्लग। अनि अहिले पनि यहाँ बुनुकोमै छु। अनि त्यहाँबाट हिजो होटलमा बसेँ, अनि फेरि आज बुनुकोमै आएँ। त्यही हो, कुदाइ एकदम खतरा भइरहेको छ, जे होस् काम पनि भइ नै रहेको छ। अनि त्यहाँबाट अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अनि त्यहाँबाट अब एक दुई दिनपछि चाहिँ, भोलि चाहिँ मम्मीहरू आउनुहुन्छ उताबाट, सासू मम्मी, अनि त्यहाँबाट भाउजू अनि आन्टीहरू आउँदै हुनुहुन्छ टन्नै, भोलि भेटघाट हुन्छ। अनि त्यहाँबाट अरू त त्यस्तै हो, अब नयाँ भ्लग स्टार्ट हुन्छ। अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। यो भ्लग चाहिँ यस्तै भयो, अनि जस्तो भए पनि तपाईँले अन्त्यसम्म हेरिदिनु भयो भने यहाँहरूलाई thank you so much. अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ।